मेडिकल विज्ञानमा कसैको हड्डी भाँचिएको छ भने एक्सरे मेसिनले त्यो कुरालाई एउटा प्रष्ट सेतो धर्सोको रूपमा देखाउँछ नि।
त्यहाँ समस्या कहाँ छ भनेर सिधै औँल्याउन त सजिलो हुन्छ।
हो, तर मानिसको जीवन अनि समयको उतार चढाव जाँच्ने त्यस्तो कुनै यन्त्र त हुँदैन नि।
पक्कै पनि हुँदैन। मानिसको जीवन कुनै गणितको सूत्र जस्तो सिधा कहाँ हुन्छ र? त्यहाँ कि यता कि उता भन्ने स्पष्ट विभाजनै हुँदैन नि।
ठ्याक्कै। त्यही भएर होला सायद मानिसहरू भविष्यको त्यो अनिश्चिततालाई अलिकति भए पनि बुझ्न ज्योतिषशास्त्रको सहारा लिन्छन्।
अलिकति भए पनि बाटो प्रष्ट हुन्छ कि भनेर।
हो, आज हामीले जुन स्रोत सामग्री पाएका छौँ नि, त्यसलाई गहिरिएर हेर्दा ज्योतिषशास्त्रले पनि त्यस्तै एउटा अदृश्य एक्सरे मेसिनको काम गरिरहेको जस्तो भान हुन्छ मलाई त।
आज हामी merojyotish.comबाट लिएको विक्रम सम्वत 2082 चैत 29देखि 2083 वैशाख 5 गतेसम्मको साप्ताहिक राशिफलमाथि एउटा गहन विश्लेषण गर्दैछौँ नि त।
एकदम। तर हामी यहाँ 12वटा राशिको सूची मात्र पढेर सुनाउने पक्षमा चाहिँ पक्कै छैनौँ है।
त्यो त निकै निरस सुनिन्छ कहिलेकाहीँ।
हो त नि। हाम्रो उद्देश्य भनेको यो साता कुन राशिलाई कस्तो ऊर्जा प्राप्त हुँदैछ, कहाँ अवसर लुकेको छ र कहाँ सावधानी अपनाउनु पर्नेछ भन्ने कुराको भित्री ढाँचा अर्थात् प्याटर्न पत्ता लगाउनु हो।
एकदम सही।
स्रोतलाई ध्यानपूर्वक हेर्दा मलाई सबैभन्दा रोचक लागेको कुरा के हो भने यो साता केही राशिहरूका लागि आर्थिक र व्यावसायिक रूपमा निकै शक्तिशाली समय देखिएको छ।
तर त्यहीभित्र केही अनौठा शर्तहरू पनि राखिएका छन् फेरि।
हो, ल मेष, वृष र सिंह राशिको विवरणबाट सुरु गरौँ न त।
हुन्छ। यो साताको स्रोत सामग्रीले भौतिक समृद्धि र व्यावसायिक प्रगतिको सन्दर्भमा यी तीन राशिहरूलाई केन्द्रमा राखेको छ।
विशेष गरी मेष राशिको कुरा गर्दा यो साता निकै प्रगतिशील देखिन्छ। सरकारी, प्रशासनिक वा पैतृक स्रोतबाट लाभ हुने स्पष्ट संकेत छ।
यहाँनिर एउटा कुराले मेरो ध्यान तान्यो के।
के कुराले? स्रोतले मेष राशिका लागि विशेष गरी औषधि, स्वास्थ्य सेवा र खाद्यान्न जस्ता व्यवसायमा लाभ हुने कुरा तोकेरै भनेको छ नि त।
हो, एकदम तोकेरै भनिएको छ।
व्यावसायिक लाभ त भनियो, तर यी विशिष्ट क्षेत्रहरूलाई नै किन यति धेरै जोड दिएको होला त? के यसले हाम्रो अहिलेको बजारको कुनै निश्चित अवस्थालाई संकेत गरिरहेको हो?
यो निकै गहिरो प्रश्न हो। यसलाई अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ है त। खाद्यान्न र औषधि भनेका मानव जीवनका सबैभन्दा आधारभूत आवश्यकताहरू हुन् नि।
नभई नहुने कुरा।
हो, जब कुनै राशिलाई यी क्षेत्रमा विशेष लाभ हुने संकेत गरिन्छ, त्यसको अर्थ के हो भने त्यो समयमा उक्त राशिको ऊर्जा समाजको सबैभन्दा गहिरो आवश्यकतासँग जोडिएको हुन्छ।
भनेको मानिसहरूले जस्तोसुकै आर्थिक मन्दीमा पनि खाना र स्वास्थ्यमा त सम्झौता गर्दैनन् नि त।
ठ्याक्कै। त्यसैले मेष राशिका व्यक्तिहरूको निर्णय क्षमता र बजारको मागबीच यो साता एउटा सटिक तालमेल मिल्दैछ। उनीहरूले समाजलाई जे चाहिएको छ त्यही कुरा सही समयमा उपलब्ध गराउन सक्ने अवस्था छ।
ओहो, क्या बात! भनेपछि उनीहरूको ऊर्जाले बजारको नाडी छाम्न सक्ने रहेछ यो साता।
तर सिंह राशिको पनि विवरण उस्तै उस्तै नै छ नि। आर्थिक उन्नति र व्यापारमा लाभ छ, सामाजिक प्रतिष्ठा पनि बढ्नेछ भनिएको छ।
तर मेष र सिंह दुवैको हकमा एउटा ठूलो शर्त राखिएको छ नि त फेरि, बिहिबारपछि सावधानी अपनाउनु पर्ने।
हो, मेषले मान प्रतिष्ठा र आर्थिक कारोबारमा अनि सिंहले स्वास्थ्य र अनपेक्षित खर्चमा।
साताको सुरुवात यति भव्य छ, तर बिहिबार एक्कासी के हुन्छ त्यस्तो?
यसलाई बुझ्न हामीले अलिकति गति र सन्तुलनको मनोविज्ञानलाई हेर्नुपर्छ।
कस्तो गति?
यसलाई एउटा चिल्लो र द्रुत गतिको राजमार्ग जस्तै सम्झिनुहोस् के, जहाँ मेष र सिंह राशिका व्यक्तिहरूले आफ्नो व्यावसायिक गाडी तीव्र गतिमा कुदाइरहेका छन्।
अनि?
जब मानिसले लगातार सफलता पाउँछ र सबै कुरा आफ्नो नियन्त्रणमा छ भन्ने सोच्छ नि, तब एउटा गति अन्धपन सुरु हुन्छ।
ए, अति आत्मविश्वासले गर्दा ससाना त्रुटिहरू बेवास्ता हुन थाल्छन्।
एकदम। अनि बिहिबारको दिन चाहिँ त्यो राजमार्गमा अचानक एउटा गतिरोधक अर्थात् स्पिड बम्प आउँछ।
ए, भनेपछि त्यो बिहिबार पछिको समय एउटा प्राकृतिक स्पिड बम्प हो।
हो नि, तीव्र वृद्धिको समयमा अत्यधिक ऊर्जा खपत भइरहेको हुन्छ। त्यसैले बिहिबार पछिको सावधानी भनेको त्यो द्रुतगतिको यात्रामा गाडीको ब्रेक चेक गर्ने समय हो।
वाउ, भनेपछि त्यो अवरोध नभएर एउटा सुरक्षा संयन्त्र पो रहेछ।
एकदमै। तर वृष राशिको हकमा भने यो राजमार्गमा कुनै गतिरोधक देखिएन नि फेरि।
हो, स्रोतका अनुसार उनीहरूलाई उन्नति र स्थायित्व मिल्नेछ भनिएको छ। दीर्घकालीन लगानीका लागि अनुकूल समय छ अनि सवारी साधन वा भौतिक सुविधा प्राप्त हुनेछ।
उनीहरूले चाहिँ यो साता कसरी यस्तो बिना अवरोधको बाटो पाए त भन्ने लाग्न सक्छ।
हो नि, किन त्यस्तो होला?
यसको पछाडि राशिको आफ्नै प्रकृति जोडिएको हुन्छ। वृष राशिको ऊर्जा स्वभावैले स्थायित्व र धैर्यतासँग जोडिएको हुन्छ नि त।
उनीहरूको सफलता मेष वा सिंहको जस्तो आक्रामक र द्रुत हुँदैन, होइन त?
हो, स्रोतले जुन दीर्घकालीन लगानी र भरपरिवारको साथ भनेको छ नि, यसको अर्थ उनीहरू बिस्तारै तर एकदमै बलियो जग निर्माण गरिरहेका छन्।
ए, जो मानिस पहिल्यै संयमित गतिमा हिँडिरहेको छ उसलाई बाटोमा आउने साना स्पिड बम्पले खासै असर गर्दैन।
ठ्याक्कै त्यही हो कुरा।
भौतिक र आर्थिक प्रगतिको कुरा गर्दा गर्दै अब अलिकति फरक प्रकृतिको ऊर्जातर्फ जाउँ न त।
किनकि तीव्र गतिमा दौडेर मात्र त पुग्दैन, त्यसलाई जोगाउन बौद्धिक रणनीति पनि त चाहिन्छ।
हो, स्रोत सामग्रीले यो साता केही राशिहरूलाई बौद्धिक विकास अनि प्रतिस्पर्धा र साहसिक निर्णयहरूको मैदानमा उतारेको छ। तुला, कन्या, धनु र कर्कट राशि।
कन्या राशिको विवरण पढ्दा त मलाई अलि रोचक नै लाग्यो।
मलाई त अचम्मै लागेको थियो। स्रोतमा भनिएको छ, कन्या राशिका व्यक्तिहरूले प्रतिस्पर्धा, वादविवाद वा न्यायिक मामिलामा सफलता पाउनेछन्।
नयाँ योजना सुरु गर्न उत्तम समय छ भनिएको छ।
तर फेरि बिहिबारपछि भौतिक साधन, सवारी साधन वा उपकरण प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ रे।
हो, एकातिर बौद्धिक लडाईँ जितिरहेका छन्, तर अर्कोतिर भौतिक रूपमा चोटपटक लाग्न सक्ने जोखिम छ।
दिमाग एकदमै तेज हुने तर शरीर चाहिँ जोखिममा पर्ने, यस्तो विरोधाभास किन हुन्छ होला?
सुन्दा साँच्चै नै एउटा गहिरो विरोधाभास जस्तो लाग्छ, तर यसको पछाडि एकदमै स्पष्ट मनोवैज्ञानिक कारण छ। यसलाई एउटा चेसको खेल जस्तै मान्नुहोस् न।
चेसको खेल कसरी?
जब कुनै चेसको खेलाडी अत्यन्तै जटिल चाल सोचेर बोर्डमा ध्यान केन्द्रित गरिरहेको हुन्छ नि, उसको सम्पूर्ण मानसिक ऊर्जा त्यही एउटा सानो घेराभित्र सीमित हुन्छ।
कन्या राशिको यो साताको अवस्था त्यस्तै हो।
ए, उनीहरू बौद्धिक रणनीति वा योजना निर्माणमा यति धेरै तल्लीन हुन्छन् कि भौतिक परिवेशप्रतिको सजगता स्वाभाविक रूपमा कम हुन जान्छ।
हो नि, मस्तिष्कले धेरै ऊर्जा खपत गर्दा हाम्रा शारीरिक प्रतिक्रियाहरू केही सुस्त हुन सक्छन्।
ओहो, त्यसैले पो स्रोतले भौतिक उपकरण वा सवारी साधन चलाउँदा होसियार हुनु भनेर सचेत गराएको हो। एकदम, किनकि उनीहरूको ध्यान बाटोमा भन्दा पनि मस्तिष्कभित्र चलिरहेको अर्को कुनै योजनामा हुन सक्छ।
मानिसको ध्यान पूर्ण रूपमा एउटा क्षेत्रमा जाँदा अर्को क्षेत्र कसरी असुरक्षित हुन्छ भन्ने कुराको यो त गजबको उदाहरण भयो।
अब तुला राशिलाई हेरौँ न। उनीहरूले अध्ययन, सृजनात्मक कार्य र विशेष गरी सेयर बजार जस्ता लगानीका क्षेत्रबाट आकस्मिक लाभ पाउँदैछन्।
अनि धनुराशिको कुरा गर्दा सानो प्रयासबाट ठूलो उपलब्धि मिल्ने, छोटो यात्रा हुने र साहित्यिक चासो बढ्ने कुरा छ। यी दुई राशिको चाहिँ निकै सहज अवस्था देखियो है।
सहज भन्दा पनि यहाँ न्यूनतम बलबाट अधिकतम प्रतिफल प्राप्त गर्ने रणनीतिको कुरा छ कि।
ए, सानो प्रयासबाट ठूलो उपलब्धि भनेको त्यही हो।
हो, सही ठाउँमा गरिएको सानो कामले कति ठूलो प्रभाव पार्छ भन्ने देखाउँछ यसले।
कहिलेकाहीँ ढोका खोल्न पुरै बल लगाउनु पर्दैन, साँचो घुमाउन सानो प्रयास मात्र गरे पुग्छ भने जस्तो।
ठ्याक्कै, तुला र धनुराशिका लागि यो साता त्यही सही साँचो फेला पार्ने समय हो।
तर म यहाँ कर्कट राशिको विवरणमा अलिकति अड्किएँ के।
किन, के भयो र त्यसमा?
स्रोतका अनुसार कर्कट राशिका व्यक्तिहरूको समग्र आत्मविश्वास र पराक्रम उच्च हुनेछ, सामाजिक गतिविधि बढ्नेछ भनिएको छ।
कार्यक्षेत्रमा सहजता मिल्नेछ पनि भनिएको छ।
तर त्यही विद्यार्थीहरूका लागि भने मन अस्थिर हुने र एकाग्रता चाहिने कुरा लेखिएको छ। यो त अलि विरोधाभासपूर्ण भएन र?
कसरी विरोधाभासपूर्ण लाग्यो?
भनेको आत्मविश्वास र ऊर्जा बढ्दा त झन पढाइमा ध्यान केन्द्रित हुनुपर्ने होइन र? ऊर्जाले किन एकाग्रता बिगार्छ त?
सुन्दा उल्टो जस्तो लाग्न सक्छ, तर यहाँनिर हामीले ऊर्जाको प्रकारलाई बुझ्नुपर्छ के। पराक्रम र आत्मविश्वास बढ्नु भनेको शरीरमा एउटा बाह्य वा गतिज ऊर्जा उत्पन्न हुनु हो।
गतिज ऊर्जा भन्नाले अलि प्रष्ट पारिदिनुस् न।
भन्नाले मानिसलाई बाहिर निस्किन, धेरै मान्छेसँग भेट्न, कुराकानी गर्न र तत्काल केही नयाँ काम थाल्न मन लाग्छ।
ए, सामाजिक गतिविधि बढ्नुको मुख्य कारण त्यो छटपटी हो त्यसो भए।
हो, तर अध्ययन भनेको त एकदमै स्थिर कार्य हो नि त। एउटै कुर्सीमा घन्टौं बसेर एउटा किताबमा ध्यान केन्द्रित गर्न शारीरिक छटपटी होइन, शान्त र संयमित मानसिक ऊर्जा चाहिन्छ।
शरीरमा धेरै उत्साह र बाहिरी ऊर्जा हुँदा एउटै ठाउँमा शान्त भएर बस्न मनोवैज्ञानिक रूपमै कठिन हुन्छ।
हो, त्यही भएर कर्कट राशिका विद्यार्थीहरूको मन अस्थिर हुने र बाहिरी गतिविधिमा मन डुल्ने जोखिम देखिएको हो। उनीहरूसँग दौडिनको लागि प्रशस्त शक्ति छ, तर ध्यान गरेर बस्नको लागि आवश्यक शान्ति छैन।
क्या बात! भनेपछि ऊर्जा धेरै भएर पनि समस्या आउँदो रहेछ। कुन कामको लागि कस्तो ऊर्जा चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
एकदमै। हामीले उच्च ऊर्जा र रणनीतिको कुरा त गर्यौं।
तर सबैजना चेस खेलिरहेका वा राजमार्गमा कुदिरहेका त हुँदैनन् नि।
पक्कै हुँदैनन्। अब हामी ती राशिहरूतर्फ लागौं जसले यो साता समयको तीव्र उतार चढाव र कूटनीतिक सम्बन्धको सामना गर्दैछन्।
मिथुन, कुम्भ, मकर, वृश्चिक र मीन, होइन त?
हो, यो समूहको अवस्था साँच्चै नै समयको चक्र र धैर्यताको साँचो अर्थ बुझ्नका लागि एउटा गतिलो पाठ हो जस्तो लाग्छ मलाई।
स्रोत सामग्री हेर्दा मैले त मिथुन र कुम्भ राशिलाई यो साता सुरुमा पछाडि परेर पनि अन्त्यमा बाजी मार्ने कमब्याक किड्सको रूपमा देखेँ के।
दुवैलाई साताको सुरुवात निकै चुनौतीपूर्ण छ नि त।
हो, मिथुनलाई पारिवारिक असमझदारी, स्वास्थ्य समस्या र अझ विश्वासघात वा भ्रमको डर छ भनिएको छ।
अनि कुम्भलाई पनि सुरुमा स्वास्थ्य र व्यावसायिक चुनौती छ।
तर दुवैको साताको अन्त्यतिरको समय भने शानदार छ नि। मिथुनले नयाँ अवसर र यात्राबाट लाभ पाउनेछन्।
कुम्भले वैदेशिक कारोबार, अन्तर्राष्ट्रिय सम्पर्क र नयाँ साझेदारीबाट फाइदा लिनेछन् भनिएको छ।
यहाँ एउटा गहिरो समानता पनि देखिन्छ है, कुम्भ राशिको अन्तर्राष्ट्रिय साझेदारी र मकर राशिको कूटनीति तथा परराष्ट्र सम्बन्ध बीच।
हो, मकर राशिलाई यो साता कूटनीति, प्रशासन र राजनीतिका लागि उत्कृष्ट समय भनिएको छ। को लयलाई बुझ्न जरुरी छ।
कस्तो लय?
प्रकृतिले कहिले पनि बिना तयारी ठूलो जिम्मेवारी दिँदैन के। मिथुन र कुम्भ राशिका लागि साताको सुरुवातमा देखिएका ती चुनौतीहरू वास्तवमा एउटा परीक्षण काल हो।
परीक्षण काल भनेको साताको अन्त्यमा आउने ठूला अवसरहरूको लागि तयारी?
हो नि। हेर्नुस्, मिथुनको हकमा सुरुमा विश्वासघात वा भ्रमको कुरा गरिएको छ। यसको अर्थ के हो भने जबसम्म व्यक्तिले को आफ्नो र को पराया भनेर चिन्दैन, उसले नयाँ यात्रा वा नयाँ अवसरमा सही निर्णय लिन सक्दैन नि त।
ए, त्यो सुरुवाती धोकाले उनीहरूलाई सचेत गराउँछ, जसले गर्दा अन्त्यमा आउने अवसरमा सही व्यक्तिसँग मात्र सम्झौता गर्छन्।
ठ्याक्कै। कुम्भ राशिको सुरुवाती स्वास्थ्य र व्यावसायिक चुनौतीले उनीहरूलाई आफ्नो जग बलियो बनाउन सिकाउँछ।
मकर राशिको जस्तै अन्तर्राष्ट्रिय वा ठूला साझेदारीहरू धान्नको लागि बलियो जग त चाहियो नि।
एकदम। सुरुवाती असफलतामै हरेस नखाई पर्खिनुपर्ने यो अवस्थाले लक्षित समय व्यवस्थापनको महत्त्व दर्शाउँछ।
ओहो, भनेपछि खराब समय भनेको सधैँ नोक्सान मात्र होइन रहेछ, त्यो त आगामी सफलताको लागि दिएको तालिम पो रहेछ।
अनि वृश्चिक र मीन राशिको चाहिँ ठ्याक्कै उल्टो अवस्था छ नि फेरि।
हो, उनीहरूको सुरुवात र अन्त्य राम्रो छ, तर बीचमा समस्या छ।
वृश्चिकले अरूको प्रभाव वा भ्रममा पर्नु हुँदैन भनेर स्रोतले प्रष्ट पारेको छ।
मीनले चाहिँ साताको मध्यतिर खर्च बढ्ने र स्वास्थ्य बिग्रिने कुरामा ध्यान दिनुपर्नेछ।
वृश्चिकलाई यही साताको मध्यमा आएर नै किन भ्रम वा अरूको प्रभावको डर भयो होला त?
यो एकदमै रोचक मनोवैज्ञानिक अवस्था हो के। साताको सुरुवात राम्रो हुँदा व्यक्ति उत्साहमा हुन्छ नि, अनि अन्त्यमा पनि परिणाम राम्रो आउनेवाला हुन्छ।
हो, तर जब बीचको समयमा एक्कासी कामको गति सुस्त हुन्छ वा ऊर्जा परिवर्तन हुन्छ, तब मानिसको मस्तिष्क अत्तालिन थाल्छ।
अप्पालिएको बेला मस्तिष्कले छिट्टो नतिजा खोज्छ अनि सर्टकट अपनाउन खोज्छ।
एकदम। त्यही बेला बाहिरी हल्ला वा अरूको गलत सल्लाहले सजिलै प्रभाव पार्न सक्छ।
ए, त्यसैले वृश्चिक राशिलाई अरूको भ्रममा नपर्नु भन्नुको अर्थ साताको बीचमा धैर्य नगुमाउनु भनेको हो।
हो, आफ्नो आन्तरिक विवेकलाई मात्र सुन्नु भनेको हो।
अनि मीन राशिको साताको मध्यमा बढ्ने खर्च र स्वास्थ्य समस्या नि?
मीन राशिका लागि त्यो मध्य साताको समस्या भनेको उनीहरूलाई जबरजस्ती विश्राम लिन लगाइएको अवस्था हो।
लगातार दौडिरहँदा शरीर र आर्थिक स्रोत दुवै रित्तिन सक्छन् भनेर।
हो नि, त्यो समय उनीहरूलाई संयमता अपनाउन र आफ्ना योजनाहरू पुनरावलोकन गर्न संकेत गरिएको हो।
यहाँ पनि त्यही समयको सटिक पहिचानको कुरा आउँछ। कहिले पूर्ण शक्ति लगाएर काम गर्ने र कहिले चुपचाप बसेर पर्खिने।
एकदमै।
त्यसो भए यी सबै कुराको निष्कर्ष के निस्कन्छ त?
हजुरलाई के लाग्छ?
हामीले आज मेषको राजमार्गदेखि कन्याको चेसबोर्डसम्म अनि कुम्भको अन्तर्राष्ट्रिय साझेदारीदेखि मीनको मध्य साताको विश्रामसम्मका कुरा गर्यौं।
गर्यौं।
यी सबै स्रोतहरूलाई एकै ठाउँमा राखेर हेर्दा समग्र सार के हो भने यो साता सफलता भनेको केवल कुन राशिमा जन्मिएको हो भन्नेमा मात्र सीमित छैन रहेछ।
पक्कै पनि छैन। राशिफलले हामीलाई एउटा नक्सा वा मौसमको पूर्वानुमान जस्तै जानकारी दिने त हो नि।
हो, कुन बाटो समात्ने वा पानी पर्दा छाता ओढ्ने कि नओढ्ने भन्ने निर्णय त आफ्नै हातमा हुन्छ।
बरु यो त कुन समयमा कुन कदम चाल्ने र कहिले सावधानी अपनाउने भन्ने रणनीतिक चेतनामा पो बढी निर्भर देखियो त।
एकदम, जस्तै मेष वा कन्या राशिको लागि बिहिबारको दिन गाडीको ब्रेक लगाउने समय हो।
अनि मीन र धनुको लागि साताको मध्यभाग चुपचाप आफ्नो योजना सुधार्ने समय हो।
हो नि, हामीले कार्यक्रमको सुरुमा कुरा गरेका थियौँ नि एक्सरे मेसिन र त्यो स्पष्ट देखिने भाँचिएको हड्डीको बारेमा।
हड्डीको चित्रको कुरा।
अहिले यी सब कुराको गहिरो अध्ययन गरिसकेपछि के बुझिन्छ भने मानव जीवन र सफलता भनेको त्यस्तो कुनै एउटा स्पष्ट रेखा वा गणितको सूत्र होइन रहेछ।
होइन, यो त एउटा निरन्तर चलिरहने सडक जस्तै रहेछ, जहाँ कहिले चिल्लो बाटो आउँछ त कहिले अनपेक्षित स्पिड बम्प।
साँच्चै, यी स्रोतहरूले हामीलाई बिहिबार पछिको समय वा साताको मध्य भागमा विशेष परिवर्तन आउने कुरा देखाएका छन्।
स्पष्ट प्याटर्न देखिएको छ।
यसले हामी सबैका सामु एउटा बृहत र साँच्ची नै घोत्लिनुपर्ने प्रश्न खडा गर्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
हाम्रो दैनिक जीवनको सफलता भाग्य वा ग्रहदशामा भन्दा पनि कहिले आफ्नो गति बढाउने र कहिले ब्रेक लगाउने भन्ने समयको सही व्यवस्थापन र हाम्रो आफ्नै आन्तरिक चेतनामा पो बढी अडिएको हुन्छ कि?
एकदमै गहिरो कुरा।
आशा छ आजको यस गहन विश्लेषणले आउँदो साताको योजना बनाउन र बाटोमा आउने ती गतिरोधकहरूलाई सुरक्षित रूपमा पार गर्न मद्दत पुग्नेछ।
पक्कै पनि मद्दत पुग्छ नै।
थप रोचक जानकारी र जिज्ञासाका साथ आगामी विश्लेषणमा फेरि भेट्ने नै छौँ। आजको लागि भने बिदा लागौं।